लेखिएको यो कविता अन्नको जात। हर्कमान ठुल्बा, किन सधैँ उस्तै हुन्थ्यो तिमीले खलाती घुमाउनु अघिको गोल र तिम्रो कछाडको रङ? हर्कमान ठुल्बा, किन सधैँ उस्तै हुन्थ्यो तिमीले खलाती घुमाउनु अघिको गोल र तिम्रो कछाडको रङ? किन हुन्न थियो उस्तै चमक आरङमा भरभराइरहेको कोइला र तिम्रो अनुहारको? दैनिकी सधैँ खलाती जस्तै, दैनिकी सधैँ खलाती जस्तै, जिन्दगी सधैँ आरङ जस्तै, अनुहार सधैँ कोइला जस्तै। हर्कमान ठुल्बा, तिमीले अर्जापेको हँसियाले घाँस काटेर थुप्रै गबुवा भरिन् आमाले। हर्कमान ठुल्बा, तिमीले अर्जापेका हँसियाले घाँस काटेर थुप्रै गबुवा भरिन् आमाले र मैले स्कुल देखेँ तिमीले पिटेका फलामे पाताको कोदाली घुमाएर धेरै आली बाँधे बाले र मैले कलेज भेट्टाएँ। आज जिन्दगीको गोरेटोमा म कलम घुमाइरहेछु, तिमी अझै घुमाइरहेछौ उही खलाती। सोच्दैछु, सोच्दैछु स्कुलबाट फर्किँदै गर्दा धापिएको मेरो हातले, सोच्दैछु स्कुलबाट फर्किँदै गर्दा धापिएको मेरो हातले तिम्रो दैलोमा पानी माग्यो, मेरा बाजेले आँखा तरे किन? तिम्रो आँगनमा देउसी गाउँदै ठुलियामैले दिएको सेलरोटी टोक्यौँ, बजेले लामो सास तानेर तानेर जिब्रो टोकिन् किन? एउटै कक्षामा पढ्ने तिम्रो छोरा र मलाई शङ्कर सरले सधैँ एउटै किताबका पाना पल्टाएर पढाउनु भयो नैतिक शिक्षा। हरि सरले कारक विभक्ति घोकाउँदै गर्दा कहिल्यै निस्कनु परेन उसले कक्षा बाहिर। खै कुन्नी कुन घन्टीमा हो बाँसको लौरी खाँदा उस्तै पो उठेथ्यो हामी दुवैका हातमा सुम्ला। आज एउटै कक्षामा पढ्छन् मेरो छोरा र तिम्री नातिनी, एउटै देउता ढोग्छन् मेरी श्रीमती र तिम्री बुहारी, एउटै प्लेटमा साट्छौँ तिम्रो छोरा र मैले सित्तन। मेरा बाले छाडिसके बाजेले चाहिँ आँखा तर्न, आमालाई रमाइलो लाग्छ यी सब हेर्न। हर्कमान ठुल्बा, यसपालि मेरा छोरीहरू तिम्रा आँगनीमा भैलेनी गाउलान्, मेरा छोराहरू तिम्रा आँगनीमा देउसी भट्याउलान्। टन्नै दिन भन्नु ठुलियामैलाई दानमा सेलरोटी, उनीहरूलाई कसैले भनेका छैनन् अन्नको पनि जात हुन्छ। धन्यवाद।